जय मसीह। आज 15 अगस्त 2026 तदनुसार 30 साउन 2083 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हराइएको र फेला परेको। आज हामी परमेश्वरको वचन लुका 15:1-32 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले लुका 15:7 जोड दिनुभएको छ। कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाओ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। 7 म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। कुन स्त्री होली जसको 10 चाँदीका सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिन? हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाओ, किनभने मैले मेरो हराएको सिक्का पाएकी छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गएर त्यहाँ भोगविलासमा आफ्नो सम्पत्ति उडायो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिन योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। तर कान्छो छोराले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिन, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हामीले केही कुखुराका चल्ला पालेका थियौँ र एक दिन हामीले एउटा सानो चल्ला हराएको पत्ता लगायौँ। यसरी चल्ला हराएकोमा हामी धेरै दुखी भयौँ। हाम्रा सबै प्रयासहरूका बावजुद पनि हामीले त्यसलाई फेला पार्न सकेनौँ। त्यो चल्ला कहाँ गयो होला भनेर हामीले अनुमान मात्र गर्यौँ। तर एक हप्तापछि हामी मण्डली जान गाडी चलाइरहेको बेला मेरी श्रीमतीले हाम्रो हराएको चल्ला गाडी नजिक आउँदै गरेको देखिन्। हामीले गाडी रोक्यौँ, चल्लालाई समात्यौँ र हामीसँग भएको बाकसमा राख्यौँ। घर फर्केर खोरमा राख्ने पर्याप्त समय नभएकोले हामी मण्डली गयौँ र सेवाको समयमा चल्ला गाडीभित्रै राख्यौँ। हराएको चल्ला फेला पार्दा हाम्रो परिवारले अनुभव गरेको आनन्दले मलाई परमेश्वरले हराएकाहरू भेट्टाउँदा महसुस गर्ने खुसीको सम्झना गरायो। लुका 15 अध्यायमा येशूले हराएकाहरूलाई खोज्ने र उनीहरूलाई फेरि झुन्डमा ल्याउने महत्त्वको बारेमा सिकाउन तीनवटा दृष्टान्त प्रयोग गर्नुहुन्छ। ती दृष्टान्तहरूमा भेडाले बाटो भुल्छ, स्त्रीको सिक्का हराउँछ र उडन्त पुत्रले आफ्नो सम्पत्तिलाई फजुल खर्चको रूपमा नष्ट गर्छ। तैपनि गोठालोले जङ्गलमा खोज्छ, स्त्रीले घर सफा गरेर खोज्छिन् र क्षमाशील बाबुले आफ्नो छोराको फर्काइको प्रतीक्षा गर्दै बस्छन् र फर्किँदा उसलाई अँगालो हालेर स्वागत गर्न तयार हुन्छन्। परमेश्वरको नजरमा सबैजना महत्त्वपूर्ण छन् र कोही पनि अवाञ्छित छैनन् भनेर आजको पाठले हामीलाई सिकाउँदछ। आमेन। आजको विचार, म परमेश्वरको नजरमा महत्त्वपूर्ण छु। प्रार्थना।
प्यारो प्रभु येशू, तपाईँको प्रेम र दयाको उदाहरणलाई पछ्याउन हामीलाई सहायता गर्नुहोस्, ताकि हराएका सबैजनाले तपाईँमा आफ्नो बाटो पाउन सकुन्। येशूको नाउँमा आमेन। आजको लेखक एस स्टिफन राजकुमार, तामिलनाडु, भारत। आजको प्रार्थनाको विषय हराएका मानिसहरूका निम्ति।